नमस्ते। अहिलेको कथित विश्व सभ्यता, जसलाई पश्चिमाहरूले आफ्नो मूल्यमा आधारित सभ्यता व्यवस्था भन्छन्, उनको भ्यालु बेस्ड सभ्यता व्यवस्था भन्छन्, त्यसको गजबको चाहिँ एउटा प्रहसनात्मक स्वरूप चाहिँ देखिएको छ। यिनले जे जे आफूलाई प्रजातन्त्रवादी, आफूलाई सभ्य, आफूलाई चाहिँ बडो उन्नत, झन्डै मान्छेभन्दा माथिका देवताका रूपमा प्रस्तुत गरेर यिनले जे जे चिज आविष्कार गरेका थिए राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामरिक क्षेत्रमा र विभिन्न प्रविधिहरूमा, अहिले यिनीहरू सबै त्यसको विरुद्ध अथवा त्यसैको शिकार हुन यिनीहरू पुगेका छन्। जे यिनले आविष्कार गरेको दाबी गर्छन्। जस्तो यिनले के भन्छन्, यो आधुनिक आइटीको जननी हामी, इन्फर्मेसन टेक्नोलोजी, सूचना प्रविधि, जस्तो सामाजिक सञ्जालसम्म आइपुग्दा यसको जननी हामी। र एकताको यिनीहरूले यिनी आफूले आविष्कार गरेका चिजलाई अर्कालाई सिद्ध्याउने ठुलो हतियार पनि बनाए, हैन। जस्तो मैले विशेष गरिकन आज त्यही आइटीकै कुरा गर्दैछु। सामाजिक सञ्जाल अहिले पश्चिमाहरूको निम्ति काल बन्यो र उनले त्यो निष्कर्ष निकालेका छन्, यो हाम्रो काल हो, यसको घाँटी निमोट्न सकिएन भने, सबैको भनाइ त्यही छ, सामाजिक सञ्जालको घाँटी निमोट्न सकिएन भने हाम्रो केही पनि बाँकी रहने छैन। अब म यसमा केन्द्रित हुनुभन्दा अगाडि म अरू दुईटा कुरा गर्छु। जस्तो अरू मोर्चामा त यिनले हारि नै सकेका छन्, हार्दै गएका छन्। जस्तो सामरिक मोर्चाको म कुरा गर्छु। युक्रेनमा यिनीहरू लाचारीपूर्वक चाहिँ तपाईँको पन्छिन खोजेका छन्, त्यो हारै हो। किन युक्रेनीहरूलाई त्यस्तो आत्मविश्वास दिलाएर हामी छौँ, लड्ने त हामी हो, रुससँग भिड नडराउ, त्यत्रो गरेर आज युक्रेनलाई स्वाहा बनाइदिए। त्यो त हामी देखि नै रहेछौँ। त्यो हारेको एउटा तस्बिर हामीले युक्रेनमा देखिरहेछौँ। अब उनले चिनचिन गरिरहेछन् त्यसपछि, तर चीनसँग लड्ने हालतमा अमेरिका छैन। त्यहाँ पनि उसले हारिसकेको छ धेरै पहिले, अहिले होइन, धेरै पहिले। बाहिर अरूलाई फसाउन उत्तेजित कुरा गर्ने त यो जहिले पनि गर्छन् सधैँभरि। जस्तो चाहिँ तपाईँको इमोसनमा ल्याएर भट्काएर उत्तेजित बनाएर कसरी भिडाइदिने र आफ्नो हतियार बेच्ने, आफू त्यहाँ खेल्ने, यिनले त सधैँभरि गर्ने काम भयो त्यो आफू रहेसम्म। तर अमेरिकनहरू चीनसँग लड्ने पक्षमा छैनन्। यस मानेमा अब चीनसँग पनि लड्ने पक्षमा छैनन् भने उनले समग्र चाहिँ युद्धको मोर्चा हारिसकेका छन् मानसिक रूपमा। युक्रेनमा सिद्धिसके, चीन देखाउने चाहिँ तपाईँको अरूलाई फसाउने एउटा ट्र्याप जस्तो मात्रै हो। ताइवान, उत्तर कोरिया, चीन आदि इत्यादि, दक्षिण चीन सागर। म एउटा समाचार दिन्छु यसलाई बुझाउनु, सामरिक मोर्चामा कसरी उनीहरू हारिसकेका छन्। म रुसको कुरा गर्दिनँ, रुसको हामी सबैले देखिरहेछौँ, आँखाले देखिरहेछौँ। म चीनको कुरा गर्छु। यो the economic times 1 अगस्तको 2-2.5 महिना अगाडिको समाचार हो। US will lose future war against China Russia says defence strategy commission. अमेरिकाको रणनीतिक प्रतीक्षा समिति एउटा समिति छ, सरकारी समिति हो यो संसदभित्रको। त्यसले सिनेटमा प्रस्तुत गरेको रिपोर्टमा अमेरिकन सांसदहरूको रिपोर्टले के भन्छ, चीन र रुससँग एक्ला एक्लै वा संयुक्त, संयुक्त त कुरै भएन, एक्ला एक्लै युद्ध सुरु भयो भने अमेरिकाले हार्छ। यो चाहिँ तपाईँको 2.5 महिना अगाडिको यिनको निष्कर्ष हो। यो सांसदहरूको रिपोर्टको कुरा गर्दैछु मैले। त्यहाँ के भन्छ, अमेरिकाको डेली एक्सप्रेसको रिपोर्ट अनुसार, यो रिपोर्टलाई अमेरिकाको डेली एक्सप्रेसले छापेको छ। रिपोर्ट अनुसार सिनेटको सशस्त्र सेवा समितिलाई बुझाइएको रिपोर्टमा अमेरिका रुस र चीन दुवैसँग हार्ने चेतावनी दिएको छ। चीनको मुख्य शत्रु किटान र सबैभन्दा ठुलो सेना हो। अब त्यो रिपोर्टमा के भन्छ, हाम्रो निम्ति चीन सबैभन्दा ठुलो शत्रु हो, त्यो कितान गरेको छ। र साथसाथै के भनेको छ, चिनिया सेना संसारको सबैभन्दा ठुलो सेना हो। जस्तो सेनाको सङ्ख्याको हिसाबले त हो नै, अहिले पनि 23 लाख नियमित सेना 23 लाख छ, रिजर्भ बाहेक नियमित सेना चाहिँ 23 लाख छ। र अमेरिकनहरूको रिपोर्ट, युरोपियनको रिपोर्टले के भन्छ अहिले, चीन संसारको सबभन्दा ठुलो जनसेना हो, जलसेना हो। जलसेनामा चीन संसारको सबभन्दा ठुलो सेना भइसकेको छ त्यो भन्छ। र अर्को सबै अनुसन्धानहरूले भनिरहेको कुरा के हो भन्छ भने चीनसँग जो हाइपरसोनिक मिसाइलदेखि लिएर राडार सिस्टमसम्म जो विकास गर्यो नि, तिनी हतियारहरू अहिले अमेरिका रुस कोहीसँग पनि छैन। जस्तो राडार पनि अस्ति भर्खरै मैले भनेको थिएँ यहाँहरूलाई, 20 म्याक, अब आवाजभन्दा 20 गुणा तीव्र रूपमा चल्ने मिसाइललाई पनि ट्र्याक गर्ने, पत्ता लगाउने राडार पनि चीनले परीक्षण गर्यो होइन, जुन राडार अमेरिका र रुससँग छैन। र हाइपरसोनिक मिसाइल पनि केही दिन अगाडि परीक्षण गर्यो, जो परमाणु हतियारले लेस बनाउन सकिन्छ, पृथ्वीको कुनै पनि कुनालाई चाहिँ तपाईँको ध्वस्त बनाउन सक्ने, त्यो पनि सबै बाहिर आइसकेको छ। तर यो रिपोर्ट चाहिँ त्यो मिसाइल वा राडारको कुरो आउनुभन्दा अगाडिको रिपोर्टले त चीनसँग पनि अमेरिकाले सक्दैन भन्छन् यिनीहरू होइन। अब 2.5 महिना यता त धेरै चिज विकास भएको छ, त्यो सम्भावनै छैन। यसको मतलब हो सामरिक मोर्चामा अमेरिकनहरू हारिसकेका छन्। यो रिपोर्टले पनि त्यही देखाउँछ, अमेरिकनहरू भोलि युद्धमा गए पनि नतिजा त्यही निस्किने हो, जित्ने होइन। अब चाहिँ अर्को एउटा म विश्लेषण आर्थिक क्षेत्रको, जस्तो राजनीतिक क्षेत्रमा तपाईँले हामीले देखिरहेछौँ, युक्रेन द्वन्द्वपछि झन्नै झन्नै 10% पश्चिमा र तिनका सेटेलाइट दुई चारवटा एसियाका सेटेलाइट अन्त पनि त्यस्तो देखिन्नन्, जस्तो अस्ट्रेलिया, न्युजिल्यान्ड, जापान, दक्षिण कोरिया, फिलिपिन्स। अब यिनले टोटली जनसङ्ख्याको हिसाबले 10% बढी प्रतिनिधित्व गर्दैनन्। यिनी देश बाहेक यो युक्रेन द्वन्द्व र अरब इजरायल द्वन्द्वमा कोही पनि देश यिनको पक्षमा छैन। ठ्याक्कै दुनियाँ एकहोरो भइसकेको छ, एकहोरो। यिनको शक्ति भएको हुनाले दुनियाँ दुई फ्याक भन्छौँ हामी। यिनको अहिलेसम्मको शक्ति, सामर्थ्य, पुँजी, धन सम्पत्ति सबै हेर्दाखेरि त्यो स्वाभाविक पनि हो, सत्य पनि हो, दुई फ्याक जस्तो देखिन्छ। तर अब जस्तो जनसङ्ख्याको कोणबाट, भूगोलको कोणबाट अथवा आर्थिक क्षेत्रको कोणबाट, सबै कोणबाट हेर्नु भने बिल्कुल यिनीहरू यत्रो छन्। त्यो पनि संसारभरिबाट अलग थलग, सबैबाट छिछिरी दूर दूर। जस्तो अमेरिका भनेपछि थुक्क नगर्ने अब कुनै देश छैन अहिले, कुनै संसारको कुनै मान्छे छैन। सबभन्दा ठुलो थुथु र दूर दूर त त्यही अमेरिकामा, युरोपमा चाहिँ यिनीहरूमाथि। अर्को चाहिँ तपाईँको आर्थिक रूपमा हेर्दाखेरि मैले एउटा तथ्याङ्क हेरेँ, म डिटेलमा जाँदिनँ किन भन्छ भने सम्भव हुँदैन, कुनै पछि गरौँला। मैले आर्थिक रूपमा अलिकति कुराकानी गर्छु। जस्तो अहिले पश्चिमा जगत पुरै आर्थिक ह्रासबाट गुज्रिरहेको दुनियाँ हो, कसैको पनि आर्थिक वृद्धि दर सकारात्मक छैन। जर्मनीको त माइनसमा छ, अरूको घट्दै गएको छ। र पश्चिमाहरूमध्ये सबभन्दा बढी यिनी साम्राज्यवादी पश्चिमा जो फ्रन्टमा देखिन खोज्छन्, सबभन्दा बढी अमेरिकाको वृद्धि दर हो दुईको वरिपरि छ, 2% वरिपरि छ। अब ऊ चाहिँ तपाईँको यो 2025बाट ऊ मन्दीमा जाँदैछ, उनको घोषणा मन्दीमा जाँदैछ, अब आर्थिक मन्दीमा जाँदैछ। घटना त घटिरहेको थियो तर अब मन्दीमा जाँदैछ। अब यो ब्रिक्स भन्ने जो छ नि, यसको यो कजारमा जो बैठक हुँदैछ, यो चाहिँ झन्डै अब चाहिँ तपाईँको 10 दिनपछि, 10 दिन पनि छैन, ब्रिक्सको बैठक हुँदैछ रुसमा। यो बैठकलाई पश्चिमी दुनियाँको अन्तको चाहिँ शङ्खघोष हुने अनुमान धेरैले गरेका छन्, त्यो विश्लेषण आइरहेछ र धेरै आँकडाहरूबाट उनीहरू यो बोलिरहेका छन्। म एउटा समाचार सुनाउँछु, जियोपोलिटिकल मिररको अझ अगाडिको हो यो, अलि पहिलेकै रिपोर्ट हो यो। Will BRICS expansion finally end Western economic and geopolitical dominance? के ब्रिक्सले पश्चिमाहरूको आर्थिक र भूराजनीतिक प्रभुत्वलाई अन्त्य गर्दैछ? हैन, यो बहस संसारभरि छ।
म यो बहसतिर जाँदिनँ। म यो बहस कतिको चाहिँ सार्थक छ भनी देखाउनुको निम्ति म केही चाहिँ तपाईँको आँकडा मात्रै राख्छु अहिले। एउटा त चिज के हुन्छ भने पश्चिमाहरूको ह्रासोन्मुख स्थिति छ सबै क्षेत्रमा, गिर्दो मिलिटरी क्षेत्रमा, आर्थिक क्षेत्रमा, राजनीतिक प्रभावको क्षेत्रमा सबैतिर उनको साख, उनको प्रभाव घट्दै गएको र ब्रिक्ससँग जो सम्बद्ध देशहरू छन् उनको बढ्दै गएको, तिनटै मोर्चामा बढ्दै गएको, एउटा मात्रै होइन। एउटा यो ट्रेन्ड हो, यो प्रवृत्ति होइन, यो ट्रेन्ड हो, विकासको ट्रेन्ड हो। किन ट्रेन्ड भनेको त्यो रातारात उदाउने चिज होइन, रातारात अस्ताइ जाने पनि होइन, वर्षौँदेखि यो अगाडि बढेको हुन्छ र त्यसले एउटा टेन्डेन्सी देखाइरहेको छ, रुझान होइन, कसको रुझान पतनतिर छ र कसको रुझान उत्थानतिर छ देखाइरहेको हुन्छ। पहिलो चिज के हो भन्छ भने पश्चिमाहरू ह्रासोन्मुख दिशातिर छन् लामो समयदेखि, अहिले मात्रै होइन। र ब्रिक्सको जो चाहिँ ब्लक छ, परिवेश छ, त्यो चाहिँ तपाईँको विकासको चाहिँ तपाईँको दिशातिर अगाडि बढिरहेछ सबै क्षेत्रमा। अब मैले अलिकति तथ्याङ्क देख्छु, त्यो यो चाहिँ टेन्डेन्सीले जो रुझान हो यसले के भन्छ भने ब्रिक्सको हालको जिडिपी 35 ट्रिलियन डलर छ। ब्रिक्स सम्बद्ध देशहरूको अहिले जो 10वटा देश छन् तिनको मात्रै, त्यहाँ आबद्ध हुन चाहने निवेदन हालेका अथवा यो कजान बैठकपछि थपिनेहरूको होइन, अहिले भएका 10 देशको जिडिपी 35 ट्रिलियन माथि छ। G7 को 30 ट्रिलियन, जो संसारका सबभन्दा विकसित भन्छन् आफूलाई, 7 देश छन्। झनै झनै देशहरूको सङ्ख्या उस्तै उस्तै छ, 7 र 10 होइन, जस्तो अमेरिका, क्यानाडा, बेलायत, जर्मनी, फ्रान्स, जापान आदि इत्यादि, G7, Italy, उनको 30 ट्रिलियन। अब जिडिपी नै यिनको चाहिँ तल गइसक्यो, यो पनि 2-3 वर्ष यता ह्वात्तै तल गइसक्यो। अब यसमा चाहिँ मार्च 2024 सम्मको एउटा तथ्याङ्कले नेटोसँग सम्बद्ध 32 देशको जिडिपी 46 ट्रिलियन देखाउँछ, 46 ट्रिलियन देखाउँछ। नेटो भनेपछि 32 देश, G7मा 7 देश छन्, नेटोमा 32 देश छन्। ती 32 देशको जिडिपी 46 ट्रिलियन देखाउँछ। ब्रिक्सको अहिले भएका सदस्यहरूको 35 ट्रिलियन छ। र तथ्याङ्कले के भन्छ भने जतिले सदस्यताको आवेदन भरेका छन् भोलि तिनी ब्रिक्समा थपिए भने तिनी सबैको जोड्दा ब्रिक्सको जिडिपी 50 ट्रिलियन पुग्छ। उनको 50 ट्रिलियन, यतातिर चाहिँ तपाईँको 46 ट्रिलियन। विश्वमा चाहिँ के अरे ब्रिक्समा अरू 40 देश जोडिन खोज्दैछन्, अरू 40 देश ती समेत जोडिए भने ब्रिक्सको जिडिपी 50 ट्रिलियन हुन्छ। अब नेटोभित्रको जो जिडिपी 46 ट्रिलियन छ यसमा हङ्गेरी, स्लोभाकिया, टर्कीलाई नगन्दा हुन्छ। किन भोलि युद्ध भट्कियो अथवा समीकरण यो चर्किँदै गयो भने उनी त्यहाँबाट निस्किने नै हुन्, होइन। उनले विभिन्न चाहिँ जस्तो युद्धका मोर्चामा उनले घोषणा गरिसकेका छन्, आर्थिक सम्बन्ध र मिलिटरी सम्बन्धलाई लिएर रुस चीन विरुद्ध नजाने उनले चाहिँ घोषणा गरिसकेका छन्। अब यो सबै घटाइदिनु हो भने लगभग 40 को वरिपरि आउँछ। नेटोको जिडिपी 40 को वरिपरि आउँछ, ब्रिक्सको 50मा जान्छ। सबै संस्थाहरू थपिए, निवेदन हाल्नेहरू सबै जोडिए भनेपछि 40 र 50 90, बाँकी दुनियाँको जिडिपी 10 ट्रिलियन, अहिले लगभग 100.5 ट्रिलियन अथवा 150 ट्रिलियन भनौँ न खरब अनुमान गरिएको छ विश्वभरिको जिडिपी। अब स्थिति यो छ। अब यसले के देखाउँछ भन्छ भने पश्चिमाहरूले सबै मोर्चामा हार्दैछन्। मैले पनि सामरिक मोर्चा जो युद्धहरू भइरहेका छन् मैले त्यो कुरा गरेँ, मैले हतियार प्रविधिको कुरा पनि गरेँ, होइन। यिनीसँग के छन्, चीन, रुस, उत्तर कोरियासँग के छ, इरानसँग के छ, त्यो पनि हामीले देखिरहेछौँ। र राजनीतिक समीकरणको हिसाबले त झन् ठ्याक्कै उल्टो स्थिति भइसकेको छ, यिनीहरू बिल्कुल निकम्मा र बेकम्मा भइसकेका छन्। अब यही आक्रोश यो त यिनले बुझेका छन्। अब महत्त्वपूर्ण कुरा के हुन्छ भने यो केले बनायो भन्ने छ, यो यस्तो कसले बनायो हामीलाई सबैतिरबाट अलग थलग छिछिर दूर दूर केले बनायो? सामाजिक सञ्जालले। मैले यहाँहरूलाई पहिले भनेको थिएँ, पावेल दुरोभलाई फ्रान्सले गिरफ्तार गर्यो, बहाना जेसुकै होस् त्यो टेलिग्रामबाट चाहिँ यिनको जति भण्डाफोर गयो त्यसलाई कन्ट्रोल गर्ने यिनको हात त्यहाँसम्म पस्न पाएन। हामीलाई पहुँचको अधिकार दिए भनी यिनले मागेका थिए, उनले दिएन, पक्रे। अब त्यसपछि टिकटकमाथि यिनले धेरै देशमा प्रतिबन्ध लगाएका छन्, अमेरिकामा, त्यही इन्डियामा प्रतिबन्ध लगाएका छन्। हुँदा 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 के भयो भन्छ भने मैले एउटा भिडियो केही दिन अगाडि मैले अपलोड गरेको थिएँ। जोन केरी, ओबामाका विदेश मन्त्री जोन केरीले एउटा विश्व आर्थिक मञ्चको कार्यक्रममा बोले, हामीले अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टीका बारेमा अमेरिकी संविधान संशोधन गरेर 18औं शताब्दीको अन्त्यतिर हो त्यो जुन धारा राखेका छौँ त्यसलाई खारेज नगरिकन अब सत्ता चलाउन सकिँदैन। र त्यसको केही समयपछि मैले आज हिलारी क्लिन्टनको भनाइ उठाउन खोज्दैछु। हिलारी क्लिन्टनले के भनिन् भन्छ भने स्पुतनिकबाट लिएको छु। Hillary Clinton says either crack down on social media or we lost total control. या त हामीले सोसल मिडिया, सामाजिक सञ्जाल जस्तो Facebook, Twitter, Instagram, Telegram, TikTok लगायत जति छन् नि, या त यिनमाथि लगाम चाहिँ कस्नु पर्यो तुरुन्तै, यिनलाई नियन्त्रणमा राख्नु पर्यो, होइन भने हाम्रो पूर्ण रूपमा नियन्त्रण गयो, अब दुनियाँ हाम्रो नियन्त्रणमा छैन। हिलारी क्लिन्टन, मैले भने नि यिनी अपराधी लुटेराहरूले के गरे भन्छ भने यही सामाजिक सञ्जाललाई प्रयोग गरेर, मैले भने नि सबैको यसको जनक आफूलाई भन्छन्, यसलाई प्रयोग गरेर संसारभरि अपराध गरे। जस्तो 2020 पछि त जस्तो फेसबुकहरू जो आए नि, त्यसपछि त यिनै साधनलाई हतियार बनाएर यिनले colour revolution, Arab Spring, orange revolution, के के हो के के हो, अफ्रिका बाँकी राखेनन्, कु गराउन सडक कु गराए, मैदान कप भन्छन् उनीहरू होइन, मैदान कप गराए, सैन्य कु गराए, मध्य एसियाली देश शिकार भए, अफ्रिकन देश अब अरब स्प्रिङ भने अरब जगतमा सारा चाहिँ तपाईँको कु गराए र आफ्नो अनुकूलका भाडाका मान्छेहरू लगेर सत्तामा राखे, जो उनको निम्ति अनुकूल थिएन सबैलाई अपदस्थ गरे। जस्तो पछिल्लो कालमा युक्रेनको 2014 को घटना हो, यिनी सामाजिक सञ्जाल प्रयोग भएको थिए, प्रयोग गरे सुरुको चरणमा, किन टोटल कन्ट्रोल र कमान्ड यिनको हातमा थियो। अब त्यसपछि सामाजिक सञ्जाल धेरैले बनाए, जस्तो चिनका आफ्नै छन्, रुसका आफ्नै छन्, अर्को देशको आफ्नै छन् होइन, जस्तो चाहिँ पावेल दुरोभको टेलिग्राम छ, जुकरबर्गको चाहिँ फेसबुक छ। अब इन्टरनेट सबैको हातमा छ। अब यस्ता एपहरू जो चाहिँ के भन्छ यो अर्जीपत्र भन्छौँ हामी नेपालीमा यसलाई, एप्लिकेसन, अर्जीपत्र, अब सबैका आफ्ना हातमा भइसकेपछि सबै मान्छेको सूचनाको स्रोत आफ्नो बन्यो। यिनले कन्ट्रोल गर्ने, सेन्सर गर्ने जो समाचार हुन्छ नि, त्यो चाहिँ अर्को चाहिँ तपाईँको अर्जीपत्रबाट अथवा चाहिँ अर्को सर्च इन्जिनबाट पनि मान्छेले पत्ता लगाउन सक्ने भयो, सूचनासम्म पुग्न सक्ने भयो, संसारका लाइब्रेरीमा पुग्न सक्ने भयो, संसारका घटनाहरू जस्तो टिकटकबाट चाहिँ सेकेन्ड सेकेन्डमा अपलोड गरिरहेको हुन्छन् सबै घटना, प्रत्यक्षदर्शी भिडियो आइरहेको हुन्छ। के दबाउने, के लुकाउने, कहाँ लुकाउने, कसरी लुकाउने। त्यसकारण अहिले पश्चिमाहरू सामाजिक सञ्जालमाथि लगाम कस्ने उसमा मरिमेटेर लागेका छन् र अमेरिकनहरूले जो अभिव्यक्ति स्वतन्त्रताको उनको धारा छ त्यसलाई खारेज गर्ने कुरा गरिरहेका छन्। हिलारी क्लिन्टनको कुरो पनि त्यही आइरहेछ। यतिले देखाउँछ यी अपराधीहरूको, यी ब्वाँसाहरूको, यी पिशाचहरूको, यी मान्छे बनेर त्यहाँबाट च्युत भइसकेका प्रेतहरूको जो बाहिर देखाउने नक्कली कुरा थियो नि, बिल्कुल पाखण्ड सबै। अभिव्यक्ति स्वतन्त्रता पनि पाखण्ड, प्रजातन्त्र पनि पाखण्ड होइन। किन पाखण्ड भन्छ भने ऊ ट्रम्पमाथि 3 पटक गोली हान्न लागिसके, यिनको प्रजातन्त्र कसरी उसलाई मारिदिने भन्ने छ। जर्मनीमा त्यही छ, फ्रान्समा त्यही छ। उनका विरोधी जसलाई चाहिँ आफूलाई परम्परावादी भन्छन् त्यसमाथि प्रतिबन्ध लाउने, गिरफ्तार गर्ने, यिनको प्रजातन्त्र पाखण्ड पनि सबै चाहिँ छताछुल्लो भयो। यिनको शान्तिको पाखण्ड पनि गयो, यिनको मानवाधिकारको पाखण्ड पनि गयो, सबै गयो। यिनी जस्तो हत्यारा, व्यक्ति हत्यारले बर्बर त कोही पनि हुँदैन भन्ने पुष्टि भयो। त्यसपछि सर्वाङ्ग सारा चाहिँ धोती टोपी लङ्गौटी सबै चाहिँ तपाईँको झरेपछि अब जुन चिजप्रति चाहिँ हाम्रो चाहिँ तपाईँको यो सिर्जना पनि गर्व गर्थे, त्यसको घाँटी निभोट्न अब यिनीहरू नै अग्रपन्थीमा लागेका छन्। यिनको हालत यो आज जस्तो क्लिन्टन जस्तो माफियाको डिप स्टेटको सदस्य, अमेरिकनको मिडिया अनुसार हिलारी क्लिन्टन र बिल क्लिन्टन डिप स्टेट भूमिगत गिरोह जो सत्ता चलाउँछ त्यसको सदस्य, यिनीहरू अहिले चाहिँ सामाजिक सञ्जालको घाँटी बन्द गर्नुपर्ने कुरा गरिरहेका छन्, नत्र दुनियाँमा हाम्रो कन्ट्रोल अब छैन, नियन्त्रण छैन, निश्चित रूपमा हो। त्यो हालतमा गयो। यो नक्कली चिज जो थोपरिएको थियो एउटा अपराध, यो अपराध चाहिँ तपाईँको मसान घाटको यात्रामा लाग्यो। अब के छ, अब सम्भवै छैन। अब यो सम्भव किन छैन? यद्यपि यिनीहरूले अरूलाई सक्न यो चिजको विकास गरे, प्रयोग पनि गरे, हैन। जस्तो एउटै हामी भस्मासुरको कथा पढ्छौँ नि, उही शिवजीको टाउकोमा हात राखेर चाहिँ मार्न दौडे जस्तो भस्मासुर, अब यिनले अर्का टाउकोमाथि राखेर चाहिँ सिद्ध्याउने मिसनमा चाहिँ बनाए। एउटा लुट्ने मिसन थियो, एउटा अर्कालाई सिद्ध्याउने मिसन। एक चरण छोटो चरण यिनी सफल पनि भए। अब त्यो चाहिँ तपाईँको अब आफैमाथि आइलाग्यो, आफैमाथि आइलाग्यो र यसको घाँटी निभ्न अब हामीले केही समयपछि हेर्छौँ पश्चिमा जस्तो स्वतन्त्रता विरोधी, फासिस्ट, दमनकारी, हत्यारा र सबै प्रकारको अधिकारका विरोधी संसारमा अर्को कोही मान्छे छैन, हुँदैन भन्ने कुरा दुनियाँको मान्छेले आँखैले देख्नेछ। अब आँखैले देख्नेछ। हो, यसैबाट यिनको दिमागले काम गर्न छाडिसक्यो आज, हैन। किन यिनीहरू आफूलाई बचाउँ भन्दा भन्दै आफ्नो पाखण्ड, झुट, हैन, जो नक्कली चाहिँ तपाईँको झल्लर हो त्यो जोगाउँ भन्दा भन्दै पनि यिनी नसक्ने अवस्थामा गए। किन अब चाहिँ सूचनाको निम्ति यिनका माफिया मिडियाले कसैले पढ्नु पनि परेन, पढ्दैन पनि, दुनियाँको मान्छेले यिनका मिडिया पनि पढ्दैन। जस्तो नेपालको हेऱ्यौँ न, यिनी माफियाका जर्ज सोरोसले लगानी गरेका यिनी मिडियाका समाचार कसले पढ्छ? कसले पढ्दैन। सबै समाचार छ। ऊ फेसबुकमा व्यक्ति व्यक्तिले फेसबुकमा हालिरहेछ, टिकटकमा हालिरहेछ, ट्विटरमा हालिरहेछ, अर्कोमा हालिरहेछ। उनका आफ्ना स्रोत छन्, आफ्नै ढङ्गले चाहिँ स्रोतसम्म पुगेको छ। यिनका मिडिया किन पढ्नु पर्यो? हो, यसबाट बौलाइसकेका छन् यिनीहरू अहिले। जस्तो यहाँका तपाईँ बजारमा पत्रिका देख्नुहुन्छ नि, कसैले किन्दैन। मलाई लाग्छ यिनी जो त्यही भएर यिनी अनलाइनमा आए, अहिले अनलाइनमा आए, थोरै मान्छेले पढ्छ अनलाइन। यिनका प्रिन्ट मिडिया जो कागजमा छापिन्छ नि, यिनले त त्यही के अरे चाहिँ राज्यबाट पाउने सहुलियत, नियमित रूपमा हामीले पत्रिका निकालेछौँ भनेर मासिक रूपमा पैसा खाने बाटो हो त्यो, होइन? दर्ता चाहिँ तपाईँको बचाउने पैसा खाने बाटो हो। त्योभन्दा बढी चाहिँ तपाईँको यिनको मिडिया कसैले पनि पढ्दैन। अब केही विज्ञापनदाता, केही मान्छेहरूले जस्तो होटेल सोटेलमा यसो मान्छे चिया खान आउँछ, यसो पत्रिका हेर्छ, टाइम पास गर्छ, एकछिन बस्छ, दुई कप चिया खान्छ, त्यसको निम्ति केही ग्राहक बाहेक यहाँको मिडिया कसै पनि पढ्दैन। संसारभरि यही प्रवृत्ति हो, संसारभरि, नेपाल मात्रै होइन। किन पहुँच सबैको भयो र सोर्स सबैका भए, अब सूचनाका स्रोतहरू सबैका आफ्ना भए। अब यो उनको निम्ति काल बन्यो। अहिले चाहिँ यिनको निम्ति काल बन्यो। नवउदारवाद घिटी घिटी छ, अब सास जान लागेको अवस्थामा छ र सबै मोर्चामा हाहाकार सुरु भयो। एउटा मात्र होइन, मैले भने सूचनाको मोर्चा पछिल्लो राजनीतिक मोर्चामा खतम भए। खतम भए भन्नुको मतलब छिछि र दौड्दो तिरस्कृत भए, मिलिटरी मोर्चामा चाहिँ कमजोर भए र राजनीतिक मोर्चामा चाहिँ पुरै अलग थलग भए, आइसोलेटेड भए। यो अवस्थाबाट गुज्रिरहेका छन् र अन्तिम बचाउ जस्तो हिलारी क्लिन्टन र के अरे चाहिँ तपाईँको जोन केरी जस्ता मान्छेहरू, त्यत्रो जिम्मेवारी पदमा गएका मान्छेहरू खुलेआम हामीले अभिव्यक्ति स्वतन्त्रताको धारा खारिज नगर्ने हो भने अब सत्ता चलाउन सक्दैनौँ भन्ने स्तरमा गिरेर जब बोल्नुपर्छ भने यो उनको अन्तिम छटपटी हो। अब यति नभनिकन चाहिँ तपाईँको दबाब नहुने भयो। कमसेकम उनीहरू सायद मलाई लाग्छ यो बाटो खोल्नको निम्ति यिनलाई बोलाइएको हो, अर्को उपाय केही पनि छैन। किन एउटा जिम्मेवार ठाउँमा त्यहाँसम्म काम गरिसकेका मान्छे बोलिदियो भने त ए यो बोल्यो अब यस्तो जनमत बन्यो भन्ने हुन्छ नि, एउटा नाटक गर्ने बाटो खुल्छ।
त्यो नाटक वातावरण बनाउने एउटा चाहिँ नाटक प्रहसन गर्नको निम्ति यिनलाई बोल्न लगाइएको हो र यो नगरिकन अब यिनीहरू टेक्न सक्ने हालतमा छैनन्। मलाई लाग्छ बनाए पनि यिनी टेक्न सक्ने हालतमा छैनन्, किन अब त्यस्ता चाहिँ अर्जीपत्र सबैले बनाएका छन्, एपहरू सबैले बनाएका छन्, इन्टरनेट सबैसँग छ। कि इन्टरनेट प्रणाली चाहिँ हटाइदिनु पर्यो, इन्टरनेट बन्द गर्नु पर्यो। त्यो बन्द गर्ने बित्तिकै यिनीहरूको जिन्दगी चल्दैन, हैन? सारा इन्टरनेटबाट चल्न इन्टरनेट नभइकन यिनको केही पनि छैन, यिनी ढुङ्गे युगमा जानुपर्छ। इन्टरनेट बन्द गरे अब यिनी ढुङ्गे युगमा जानुपर्छ, त्यो पनि सम्भव छैन। नजाने हो भने यस्ता अर्जीपत्र अरूले पनि बनाएका छन्, यिनले लगाम कसेर के गर्ने, यिनकोमा लगाम कसेर मात्रै के गर्ने? त यो भने घाँटीमा अट्केको हड्डी भयो, अब त्यो अट्क्यो तल पनि जान्न, माथि बाहिर पनि निस्कँदैन र त्यही सास थुनेर यिनीहरू मर्छन्। त्यो ठाउँमा चाहिँ पश्चिमा साम्राज्यवाद र पश्चिमा माफियाहरू के यो चाहिँ तपाईँको यो स्तरसम्म यिनीहरू आउन बाध्य हुनु सौभाग्य हो। यो लडाइँमा विश्व हैन जो चाहिँ तपाईँको लडाइँ थियो विश्वभरिका मानवहरूको यिनको अत्याचारको विरुद्धमा लडाइँ थियो, यिनको नक्कलीपनका विरुद्ध जो लडाइँ थियो, त्यो लडाइँको दिशामा ठुलो सफलता हो, ठुलो जित हो। हिलारी क्लिन्टन जस्ता माफियाहरूको अभिव्यक्तिले यिनलाई सतहमा चाहिँ नङ्ग्याउनुको निम्ति निकै ठुलो भूमिका खेलेको छ। यो हिजो पनि यही थियो, तर लुकाउन सफल भएका थिए। लुक्दासम्म बुझ्न मान्छे असफल थियो, असक्षम थियो। यिनी सबै पर्दा आजबाट हटेका छन्, दुनियाँ प्रष्ट हुँदै गएको छ। नेपालको मान्छे पनि यी विश्व साम्राज्यवादी माफियाहरू र तिनले पालेका यहाँका गधाहरू यिनीहरूबाट स्पष्ट हुन्। यिनको रूप भोलि कस्तो देखिन्छ। हिलारी क्लिन्टन प्रजातन्त्रको चाहिँ जननी भन्ने देशको र त्यो त्यसमा पनि अझ प्रजातन्त्रको चाहिँ तपाईँको देवी हुँ भन्छ उसले, उसको लोकले देवता हुँ भन्छ। यस्ता मान्छेको चाहिँ अभिव्यक्ति त यस्तो छ। अब घाँटी निमोठा बाँध्ने हो भने भन्छ भने अब नेपालका यिनी प्यादा, यिनी भाडाका चाहिँ तपाईँको प्यादाहरूको हालत कस्तो होला। यिनले भोलि आफू बाँच्नुको निम्ति उसको आदेशमा यिनले त्योभन्दा चाहिँ कल्पना नगरिएको अपराध यिनले गर्न सक्छन्। हामी उनलाई हेरिकन उनका प्यादाको चरित्र बुझ्ने हो। नेपालीहरू यो मामिलामा उदार नबनुन्। उदार बन्ने बित्तिकै यिनको कुनै पनि बेला यिनको हातबाट शिकार बन्न सक्ने खतरा छ।